नमस्कार, कञ्चनजङ्घा 360 न्युजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ प्रवेश हाङखिम र यति बेला हामी मिरिकको रङ्गशाला भवनको परिसरमा उपस्थित छौँ र विशेष यहाँ उपस्थित हुनको कारण के रहेको छ भने स्टुडियो 1947 ले आजको दिनमा एक वर्ष पुरा भएको उत्सव यति बेला मनाइरहेको छ र उस स्टुडियो 1947 त्यो संस्था हो जसले आजको समयलाई सठिक रूपमा प्रतिनिधित्व गरिरहेको छ अनि यो पुस्तालाई पनि यो युगले मागेको माग के रहेको छ भन्ने कुरामा ध्यान आकर्षण गराइरहेको छ र विशेष गरी यो संस्थाले नवप्रवर्धन अनि प्रौद्योगिकीमाथि काम गरिरहेको छ, जसमा डाटाको कुराहरू छ, इन्फर्मेसनको कुराहरू छ, सोसियल मिडियाको कुराहरू छ अनि अनेक यस्ता कुराहरू छन् जहाँ चाहिँ आजको युवाहरूले क्षमतावान बन्न जरुरी छ अनि रोजगारको मार्गहरू सुनिश्चित गर्नको निम्ति युवाहरू उत्प्रेरित रहेको छ। र विशेष गरी आजको कार्यक्रममा यहाँका जति पनि नागरिक समाज, यहाँका सरकारी गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने यो एक वर्षको समयमा यो संस्थाले, यो स्टुडियोले के के उपलब्धिहरू हात पारेको छ त, कति रोजगारहरू सृजना गरेको छन् त अनि कतिजना यस्ता युवाहरूलाई रोजगारमुखी बनाएका छन् त भन्ने कुरामा नै विशेष आजको कार्यक्रम फोकस रहेको छ। र अबको पालोमा स्टुडियो 1947 को उद्देश्य के कस्ता रहेको छ भन्ने बारेमा यो भिडियो तपाईँहरू समक्ष राखिरहेका छौँ।
Once in a week or one day in a meal ठिकै छ, तर हाम्रो मान्छेले फुल डे चिट कहिले पनि हुँदैन। एउटा चिट मिल गर्नु सक्नुहुन्छ तर फुल डे चिट कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँले त्यो कुरोलाई बुझिराख्नु।
1-1.5 घन्टामा कति टाइम, कतिपल्ट यस्तो तिनवटा यो शब्द चाहिँ कतिपल्ट आयो घुमे फेरेर?
स्टुडियो 1947 को एक वर्ष पुरा भएकोमा खुसी मनाउँदैछौँ, तर यो सिर्फ सेलिब्रेसन मात्र होइन, यो एक सुरुवातको कहानी हो। जब हामीले सुरु गऱ्यौँ, केही लन्च थिएन, केही प्लान पनि थिएन, तर सिर्फ एक विश्वास थियो, अरू धेरै प्रश्नहरू थियो। विश्वास थियो कम्युनिकेसन सजिलो हुनुपर्छ, विश्वास थियो कि टेक्नोलोजी सस्तो हुनुपर्छ, डिजाइनमा गाउँहरूको कुराहरू पनि हुनुपर्छ। तर प्रश्न थियो कि हाम्रो इतिहासको खोज कसरी हुन्छ, कसरी आफ्नो मातृभाषामा आफ्नो करियर बनिन्छ, कसरी यो विभेदको दुनियाँमा मान्छेलाई जोड्नुको लागि टेक्नोलोजी बनिन्छ, कसरी? यो एक वर्षले हाम्रो विश्वासले धेरै स्ट्रङ बनायो। यो एक वर्षले हाम्रो सवालको निकै दिशा पनि देखायो।
र यो एउटा हाम्रो नानीहरू यहाँनिर यही विद्या सिक्नु लागि चाहिँ जहाँसम्म मैले देख्दाखेरि हेर्छु, बेङ्गलोरतिर गएको, कता कता बाहिरतिर मात्रै यो इन्स्टिट्युट भएर उहाँनिर शिक्षा लिनु गएको मलाई थाहा छ। र आज यो मिरिकमा उहाँले यो एउटा संस्था खोलिदिएर अब हाम्रो नानीहरू त्यति टाढो पढ्नु जानु पर्दैन, यो सिक्नु जानु पर्दैन। अब यहाँ कैलाश सर र मिलेश भाइले भनिहाल्यो, आजको युग कम्प्युटर युग, यो ग्लोबल युग भइसकेको छ। संसार आज हाम्रो हातमा छ भन्ने कुरो भनौँ, यो ठिकै कुरो हो। र संसार हातमा भए तापनि यसलाई चलाउनु त जान्नु पऱ्यो नि। कुनै कुनै कुरो आज मेरोमा एउटा कुनै कुनै हतियार छ, त्यो हतियारलाई मैले चलाउनु, युज गर्नु जान्नु पऱ्यो।
उहाँहरूले यो विषयमा धेरै नै बुझिसक्नु भएको छ र हामीले सीमित आज हाम्रो अतिथिहरूलाई निम्त्याएका छौँ।
त्यो गेट चाहिँ त्यसरी खोल्नु पर्यो कि जुन गाउँ देहातको मान्छेहरू अहिले छ, तिनीहरूको के हो चाहिँ अहिले सुविस्ता पाएपछि त्यस्तो नानीहरूलाई पनि त्यो भन्नु सक्छौँ, यसरी गर्नुपर्छ भनेर। त्यो ग्याप चाहिँ मिटाउनु पर्यो। त्यही कारण दिलसेबाट हामीलाई प्योरली लोकल कम्युनिकेसनको लागि काम गर्दैछौँ। दिमागसे त्यो जब एउटा सेक्टर हो, त्यो त सबै मान्छे हुन्छ, सबैको स्यालेरी रोटीरोजी जोडिन्छ, त्यसको लागि पैसा पनि चाहिन्छ। त्यही कारण हामीले दिमागसे भनेर जुन सेलेबल हाम्रो प्रोडक्ट छ, त्यो हामीलाई दिमागसेमा राख्छौँ। तर कुनै चाहिँ एउटा इन्डिपेन्डेन्टली चल्दैन। दिलसे छ भने दिमागसे छ, दिमाग छ भने दिलसे छ।
हामी सिर्फ काम गर्दैनौँ, हामी टिमहरूलाई सिकाउँछौँ। डेटा कसरी बुझ्ने, डिजाइन कसरी सोच्ने, टेक्नोलोजी कसरी युज गर्ने, यो सबै कुरा स्टेप बाई स्टेप सिकाउँछौँ। हामी रुरल र सब अर्बन एन्टरप्रेनर्सहरूसँग काम गर्छौँ। सानो बिजनेस होस्, स्टार्टअप होस् या सोसल इनिसिएटिभ होस्, उनीहरूलाई सिस्टम, ब्रान्डिङ र डिजिटल पहचान बनाउनुमा मद्दत गर्छौँ। हाम्रो लागि एउटा धेरै इम्पोर्टेन्ट काम ट्रेडिसनल नलेजको डिजिटल आर्काइभ पनि हो।
कि आउने दिनहरूमा तपाईँहरू पढिसके पश्चात भौतारिने ठाउँ छैन। अब तपाईँहरूले समय दिनुभयो, राम्रोसँगले यो चिजहरू बुझ्नुभयो भने तपाईँहरूको घर आँगनमै तपाईँहरूको जब भौतारिरहेको छ भन्ने जुन कुराहरू तपाईँहरूले आज समेटेर यो संस्था खोलिदिनु भएको छ, यो संस्थाको निर्देशक महोदयलाई तपाईँहरूलाई जति बेला पनि यो प्रेक्षागृहको जरुरत हुन्छ हाम्रो नानीहरूको केरियरको लागि, त्यसमा हामी तपाईँहरू समक्ष छौँ।
खास चाहिँ स्टुडियो 1947 त एउटा कन्सल्टेन्सी फर्म हो। कन्सल्टेन्सी फर्म भन्दा हामीले चारवटा भर्टिकलमा काम गर्छौँ: डेटा, डिजाइन, टेक्नोलोजी, कम्युनिकेसन। अरू सबै यो कामको लागि जति रिसर्च अरू सर्भेहरू पनि गर्नुपर्छ, त्यही पनि गर्छौँ। यो चाहिँ मिरिकको पहिला टेक कम्पनी भन्दा पनि हुन्छ, कन्सल्टेन्सी फर्म भन्दा पनि हुन्छ। A consultancy firm which is mostly based on the tech, and also we are rooted into the local knowledge. While we are talking about local knowledge, किनकि हाम्रो सबै डिसिसनहरू जति कसरी चाहिँ प्रोडक्ट बनाउनुहुन्छ, कसरी सर्भिस बनाउनुहुन्छ, कसरी सल्युसन बनाउनुहुन्छ, तिनको मेन चाहिँ फुएल हो त्यो लोकली कुरा गर्ने। त्यो जेसुकै होस् त्यो प्रोडक्ट, जस्तो खालकै सर्भिस होस्, जसको लागि त्यो सर्भिस हामीले डिजाइन गर्दैछौँ, त्यसको पहिला इन्टरभ्यू गरेर, सर्भे गरेर बुझ्ने, कसरी बनाउनु चाहिँ त्यो सल्युसन सजिलो हुन्छ, हामीले त्यस्तो पाराले सल्युसन बनाउँदैछौँ। यता अनइम्प्लोइमेन्ट त ओभरअल अझै इन्डियामा धेरै छ, मिरिकमा पनि छ। मिरिकमा त डाँडामा त अझै धेरै छ, पहाडहरूमा, गाउँहरूमा। त्यता हामीले एउटा हिमाल नागरिक फेलोसिप भनेर एउटा प्रोग्राम सुरु गरेका छौँ। कुनै चाहिँ युथ इन्ट्रेस्ट छ भनेर त्यहाँ हामीले तिनीहरूसँग एउटा हिमाल नागरिक फेलोसिपमा 6 महिना टाइम दिन्छौँ सिक्नुको लागि। हामीले तिनीहरूसँग मिलेरै सिकाउँदै गर्छौँ त के कसरी हुन्छ, डेटा, डिजाइन, टेक, यो सबै भर्टिकलमा। फेरि 6 महिना अगाडि तिनीहरूको जब अफर पनि हुन्छ। एन्ड यसरी अहिले नौवटा हामीले हिमाल नागरिक फेलोसिप दिनुभयो। अरू त्यतादेखि तिन चारजना जबमा पनि पस्यो, दुई तिनजना अहिले कन्टिन्यू पनि गर्दैछ, अरू पनि नयाँ एप्लिकेसन पनि आइरहेको छ। त्यो चाहिँ यताको डाइरेक्ट युथ टु हाम्रो कम्पनीको कनेक्ट त्यस्तै हो।
देउसी डाँडा मनवीर थापा पथ जुन चाहिँ छ, त्यो पथ जहाँनिर सकिन्छ, त्यहाँ अलिकति मुनि देउसी डाँडामा हाम्रो अफिस छ, जुन चाहिँ गुम्बा स्कुल भनेर जानिन्छ। गुम्बा स्कुलको ठिक मुनि नै हाम्रो अफिस छ।
डाँडामा सबैले सोध्दै थियो, डाँडामा कम्पनी खोलेर के चाहिँ कसरी चाहिँ गर्ने, कसरी चाहिँ बुझाउने, कसरी कामहरू म्यानेज गर्ने। तर बिस्तारै बिस्तारै what I felt, अच्छे से काम करने से कहीं से भी आप काम कर सकते हैं। एंड गांव देहात से काम करने का एक सुविधा ये है, आपका जो लोकल लोग हैं उनके साथ आप मिलजुल के यूथ एम्प्लॉयमेंट भी आप क्रिएट कर सकते हो, आप उस काम को दूसरा तरह से भी अप्रोच कर सकते हो। शहर में या बड़े जगह में काम तो होता ही है, बट हमेशा एक बहुत प्रिडिक्टिव अप्रोच रहता है। बट उसके बाहर कुछ सोच के भी देखना है तो मुझे लगता है उसके बाहर कोई जगह से भी उसको देखना चाहिए। तो उस हिसाब से हमारा ऑफिस लोकेशन हमको बहुत साथ देता है। इतना नेचुरली सूदिंग एरिया है, वहाँ पे बहुत शांत दिमाग से सोचने में हेल्प करता है। और शहर में मैंने लंबा टाइम काम किया ये ऑफिस खोलने के पहले, बट जो एक जैम, ट्रैफिक सब कुछ मिला के जो साइकोलॉजिकल एक टेंशन हमेशा अंडरलाइंग होता ही है, जो हम अनदेखा करते हैं, जो क्रिएटिव काम के लिए एक बहुत बड़ा बाधा है। बट यहाँ पे इतना अच्छा वेदर, इतना सब कुछ, इतना शांत जो एनवायरनमेंट है, ये क्रिएटिव काम करने के लिए बहुत हेल्प करते हैं, मदद करते हैं एंड स्ट्रक्चरली सोचने के लिए बहुत हेल्पफुल है। एंड ऑल्सो यहाँ का लोग भी, गांव का लोग, पहाड़ का लोग जैसे सरल रेखा में जैसे सोचना है, आज तो सरल तरीके से सोचना ही सबसे मुश्किल काम हो गया। तो भी एक अच्छा जगह है जिस चीज़ के लिए हमारा काम काफ़ी इंटरेस्टिंग होते जा रहा है।